अगाडि बढिरहेको छ र यो अनुष्ठानमा यहाँहरूले पृष्ठभूमिमा देख्न सक्नुहुन्छ, भक्तजनहरू अनुष्ठानमा सहभागी हुने भक्तजनहरूले आफ्नो व्रतलाई, आफ्नो जुन कर्मलाई सिद्धि बनाउन उहाँहरू तयार भइरहनु भएको छ। कौशिकी स्नान, नानीमुखी श्राद्ध लगायत विविध कार्यक्रमहरू यसका रहेका छन् र यो कसरी अगाडि बढेको छ, के छ भन्ने विषयमा अझ विस्तृत जानकारीको लागि मेरो साथमा अहिले यस कार्यक्रमका प्रवक्ता गोविन्द बाबु तिवारीजी मेरो साथमा हुनुहुन्छ। उहाँ आफै स्वयं भक्त पनि हुनुहुन्छ र यो अनुष्ठानमा पनि उहाँ हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
म आज हजुरसँग यो जुन यो तारक ब्रह्म कसरी सञ्चालन भइरहेको छ, अहिले यतिखेर बिहानको समयमा सबै कौशिकी स्नानको लागि जाने तयारी गरिरहनु भएको छ, यो कसरी सुरुवात हुँदैछ यो अनुष्ठान अहिले?
अब यो गत महाशिवरात्रिमा सद्गुरुदेवबाट गरिबक्सेको सत्सङ्कल्प बमोजिम 1 अरब 60 करोडको जप 1200 साधकहरूले गरिसक्नु भएको छ। अब यज्ञविधिपूर्वक गरिएको जपको दशांशले हवन हुन्छ अनि त्यही किसिमको मार्जन, तर्पण इत्यादि ब्राह्मण भोजन यी क्रियाहरू हुँदै हुँदै
1 अर्ब 60 करोड मन्त्रको दशांश हवन हो यो।
हो। जपिएको मन्त्रको दशांशले हवन गर्नुपर्ने हुन्छ अनि त्यसको दशांशले तर्पण हुन्छ, मार्जन हुन्छ, ब्राह्मण भोजन हुन्छ। ती चाहिँ यज्ञान्तका कर्महरू हुन्। अब यज्ञान्तको कर्म सुरु भयो आजबाट। अब आजदेखि आज 27 गते बसन्त पञ्चमी। अब यी सबै साधक भक्तहरू हामी कौशिकी जाँदैछौँ। कौशिकमा स्नान हुन्छ। स्नान पनि दशविधि स्नान हुने, 10 प्रकारले त्यहाँ स्नान हुन्छ, 10 किसिमले।
कस्तो यो दशविधि स्नानको बारेमा छोटो जानकारी गराउनु।
दशविधि स्नान भनेपछि अब गाईको गोबरले लेपन गरेर नुहाउने, शुद्ध माटोले लेपन गरेर नुहाउने, यी विभिन्न प्रक्रियाले 10 किसिमले स्नान हुन्छ। त्यो 10 किसिमले स्नान त्यहाँ गरिसकेपछि अनि पूर्ण पवित्रताको लागि नान्यमुखी श्राद्धहरू सबै त्यहाँ सम्पन्न हुन्छन्। त्यसपछि साधकहरू यहाँ आएर यज्ञ मण्डपको प्रदक्षिणासहित यज्ञ मण्डपभित्र प्रवेश गर्नुहुन्छ र आफ्नो जो हवन कुण्ड छ ती हवन कुण्डमा उहाँहरू रहनुहुन्छ। अब आजको दिन अग्नि स्थापना, मूल आज अग्नि स्थापना हो। भरे 4:15 बजीतिर अग्नि स्थापनाको कार्यक्रम छ। अग्नि स्थापना पनि अग्निमन्थन, काष्ठ मन्थनबाटै अग्नि उत्पन्न गरेर अग्नि स्थापना गर्ने कार्यक्रम रहेको छ। अब यो दिव्य, अघि मुकुन्द भाइले भने चाहिँ संसारमा रहेको भगवानको पहिलो धाम वराह क्षेत्र हो। यो पवित्र धाममा बसेर यति महनीय कार्य, जुन कार्य हामीभन्दा अगाडिका 5, 7, 8 पुस्तालाई पनि थाहा भएन होला, र यसको व्यवस्था र यसको आयोजना जसरी गर्नुपर्छ त्यस किसिमले लाग्छ अर्को 5-7 पुस्ताले पनि सम्भवतः यो महायज्ञको दर्शन अथवा महायज्ञ गर्नमा सहभागी हुने त्यो सम्भावना बहुत कम देख्दछु म। दुईटा कारणले, एउटा भगवत इच्छा नभइकन यस्तो महायज्ञको प्रेरणा कसैलाई आउँदै आउँदैन र प्रेरणा आउनको लागि त्यसको लागि निमित्त उपयुक्त पात्र हुनुपर्छ। यो धरामा निमित्त उपयुक्त पात्र बनेपछि मात्रै दुवैको संयोग हुन जान्छ, भगवत इच्छा र पात्र संयोग भएपछि अनि यो यज्ञ हुने। त्यसै कारणले 705 वर्षपछि मात्रै यो यज्ञ अहिले भयो,
मलाई जानकारी गराइदिनुहोस्, यो अनुष्ठान जुन यति ठुलो अनुष्ठान 705 वर्ष पछाडि हुन गइरहेको यो अनुष्ठानमा अहिले सहभागी अब त करिब आँकडाहरू पनि आएको छ, कति भक्तजनहरूले चाहिँ यो व्रतमा अथवा यो अनुष्ठानमा अनुष्ठानी बनेर, कर्ता बनेर रहँदैछन्, के छ?
श्री राम तारकब्रम्ह महायज्ञ चतराधाम सुनसरी प्रत्यक्ष प्रसारण मात्र प्राइम टाइम्स टेलिभिजनमा।
व्यवस्था गरिएको छ। उहाँहरूको तर्फबाट पनि ब्राह्मण वरण गराएर यो महायज्ञमा हवन हुन सक्छ र उहाँहरू आफै बसेर अर्चन गर्न सक्नुहुन्छ। हवन र अर्चन दुई अलग विषय हो। हवन चाहिँ हामीले चरु जो भन्छौँ नि, चरुमा अग्निमा हवन गर्दै जाने, अर्चन चाहिँ फुल अर्पण गर्दै जाने हो। त अर्चनमा चाहिँ हिजो यज्ञ सङ्कल्पमा बसेकाहरूले पनि अहिले अर्चनमा आफै प्रत्यक्ष सहभागी हुन सक्नुहुन्छ। 4 करोड मन्त्रले त्यो अर्चन हुन्छ। हवनमा चाहिँ कसैलाई इच्छा भयो भने उहाँहरूले यहाँ आएर ब्राह्मण वरण हुन्छ, ब्राह्मण वरण गराएर हवन गराउन सक्नुहुन्छ।
के छ यसरी जुन यो कार्यक्रममा सरिक हुनुभएका भक्तजन, अहिले त 3.5 करोड नेपालीहरू चाहिँ नेपालमा हुनुहुन्छ, तर पनि अहिले यतिखेर विदेशबाट पनि यो कार्यक्रममा सरिक भइरहेको भन्ने उद्घोष भइरहेको छ। यसरी भक्तजनहरू चाहिँ यसरी चाहिँ आउनु भएको छ, यो कर्ममा सरिक हुने भक्तजनहरूले के पाउनुहुन्छ जस्तो लाग्छ तपाईँलाई, के भन्नुहुन्छ?
पाउने यस्तो हो, पहिला मनुष्य जीवनको उद्देश्य के यहाँनिर प्रश्न हुन जरुरी छ क्या। मनुष्य जीवनको एउटै मात्र उद्देश्य जसरी तसरी भगवत प्राप्ति गर।
भगवत प्राप्ति भएन भने बार बार जन्म मरणको चक्रमा आइरहनुपर्छ। 84 लाख योनि छन्। अहिले त मनुष्य योनि पाइएको छ। ल, अब यो कोही जरुरी छैन अर्कोचोटि फेरि मनुष्य योनि पाइन्छ। अहिले मनुष्य योनि पाउँदाखेरि पनि निरन्तर एउटा द्वन्द्व, सुख र दुःखको द्वन्द्वमा हामी अझै अझै छौँ। त यो सबैबाट सदा सदाको लागि मुक्ति, अर्थात् हामी जो दुःख चाहँदैनौँ त्यो दुःखबाट सदा सदाको लागि मुक्ति भनेको पुनः पुनः जन्ममा आउनु नपरोस्। पुनः पुनः जन्ममा नआउनको लागि यज्ञ पुरुष जो हो, यज्ञ पुरुषलाई प्राप्त गर्नुपर्छ। यज्ञ पुरुष विष्णु, यज्ञ वै विष्णु, होइन त? अनि यज्ञ गर्दै जाँदाखेरि यज्ञ शिष्टासीन सन्तो मुच्यन्ते सर्वकिल्बिषै, यज्ञ अवशिष्टको रूपमा उसले त भगवानलाई प्राप्त गर्दछ र आफ्ना सम्पूर्ण कर्महरू त्यहाँ नाश हुन्छन्। कर्म नाश हुने बित्तिकै जन्ममा आउनु पर्दैन, किनभने संस्कार छैन त्यहाँ। संस्कार नभएपछि वासना हुँदैन, वासना नभएपछि फल हुँदैन, फल नभएपछि भोग्न आउनै परेन। यति सहज रूपमा हुन्छ। त्यस कारणले यो आत्मिक पतिको कुरा भयो, आत्मिक लाभको कुरा भयो। भौतिक लाभको कुरामा पनि अब यो वैज्ञानिक रूपले पनि प्रमाणित भइसकेको विषय हो कि हाम्रो वायुमण्डल हरित ग्यास प्रभावले गर्दाखेरि अत्यन्त विषाक्त भएको छ र त्यसले गर्दा पृथ्वीमा उत्पादन हुने हरेक कुराहरू विषादयुक्त भएर गएका छन्। त्यसको लागि के गर्नु पर्यो त भन्दा पहिला त्यो ओजोन तहमा जो वायुमण्डल भरिएर विषादयुक्त भएको छ, अशुद्ध भएको छ, त्यसलाई शुद्ध गर्नु पर्यो। त्यो शुद्ध गर्ने भनेको कारण के त, कसरी भन्दा प्रकृति त्रिगुणात्मक छ, सत्व रज तम, अनि यो सबै कुरा प्रकृतिका उत्पादन हुन्। यो वायुमण्डलमै प्रकृतिभित्रकै कुराहरू हो। त जब रज र तमको अधिकता भएर जान्छ र सत्वको कमी हुन्छ, सत्व गौण हुन जान्छ, अनि अतिवृष्टि, अनावृष्टि, बाढी, पहिरा, अनेक त्यो विप्लव उपद्रवहरू सुरु हुन्छ। त्यसको लागि के गर्ने भने सत्वगुणको अधिकता गरिदिने। सत्वगुणको अधिकता चाहिँ यज्ञ धुवाबाट हुन्छ। धुवाबाट गुण अधिकता हुने भनेको कारण के हो भने त्यहाँ जो हवन गरिन्छ, हवनका दुईटा सूक्ष्म रूप हुन्छन्। हवनको एउटा सूक्ष्म रूप हुन्छ, त्यो सूक्ष्म रूपबाट उठेको जो अंश हो त्यो अंश चाहिँ त्यसले सत्वगुणको अधिकता गराउँछ। त्यो जब वायुमण्डलमा जान्छ, त्यो वायुमण्डलमा गइसकेपछि त्यसले अत्यन्त धेरै अक्सिजन उत्सर्जन गरिदिन्छ। धेरै अक्सिजन उत्सर्जन हुने भनेको वायुमण्डलमा सत्वगुणको अधिकता हुने हो।
भनेपछि यो अनुष्ठानमा सरिक हुने कर्ताहरूले चाहिँ आफ्नो मुक्ति त त्यसै पनि पाउने भयो, तर पनि अरूको मुक्तिको लागि पनि एउटा सत्कर्ममा उनीहरूले हात मालो गरेको महसुस हुन्छ।
मुकुन्द भाइ, यसमा एउटा यदि छको तस्य तत् भनेको छ हाम्रो वेदमा। यो यज्ञ गर्दाखेरि जसले जे चाहन्छ त्यही प्राप्त हुन्छ। त्यस्तो हो, यज्ञ पुरुष स्वयं हुनुहुन्छ त्यहाँ।
जस्तो यो अहिले यतिखेर अब तपाईँ भाग्यमानी, म भाग्यमानी, यहाँ अहिले जो जो उपस्थित हुनुभएको छ उहाँहरू सबै भाग्यमानी हुनुहुन्छ। तर अहिले हाम्रो टेलिभिजन हेर्दा हेर्दै ओहो यस्तो दिव्य अनुष्ठान रहेछ, यसमा त म पनि सरिक हुनुपर्ने भनेर अहिले कोही कसैलाई त्यो चिन्तन भइरहेको हुनसक्छ क्या। उहाँहरू सरिक हुन सक्नुहुन्छ कि सक्नुहुन्न बिचमा के?
मजासँग मैले एउटा भने नि, हवन कुण्डमै बसेर हवन गर्ने त्यो चाहिँ यज्ञ सङ्कल्प नगरेका र मन्त्र जप नगरेका उहाँहरूलाई मिल्दैन, होइन? उहाँहरूले चाहिँ ब्राह्मण वरण गराएर म 11,000 हवन गराउँछु, 21,000 हवन गराउँछु, त्यो गराउन सक्नुहुन्छ। तर अर्को जो अर्चन छ, अर्चनमा चाहिँ उहाँ आफूले गर्न पाउनुहुन्छ, प्रत्यक्ष अर्चन गर्न पाउनुहुन्छ। अब त्यसो भएको हुनाले यसबाट कोही पनि विमुख हुनु पर्दैन।
यसको लागि अब फागुन महिनाको 7 गतेसम्मको यो अनुष्ठान चल्छ, यहाँ के गर्नुपर्छ, के विधि अपनाउनु पर्ला अथवा कुन सम्पर्क सूत्र के हुन सक्छ?
यसको लागि पहिलो त सम्पर्क सूत्र यो प्राइम टेलिभिजनले जो तपाईँहरूले लाइभ गर्दै राख्नु भएको छ, यसबाट तपाईँहरूले आम मान्छेमा यो जानकारी गइराखेको छ। केही हामी सम्पर्क नम्बरहरू पनि हामीले यसलाई अब प्रसार गरिदिउँला या हजुरहरूको त्यो स्क्रोलमा भए पनि सम्पर्क नम्बर दिइदिने। दोस्रो, अब यति आम भइसक्यो, यो कहाँ हुँदैछ भन्दा चतरा, नेपालको सुनसरी जिल्लाको चतरा बराह क्षेत्रमा यो हुँदैछ। आउनलाई यो सूचना मात्र सुनेर संवाद गर्ने विषय भएन। यसमा चाहिँ थाहा पाइसकेपछि मानिस यहाँ आउने, यज्ञ मण्डपको दर्शन गर्ने, यज्ञ पुरुषको दर्शन गर्ने, यहाँ बडे बडे यत्र महात्माहरू आउनु भएको छ, उहाँ यत्रो समागम भइराखेको छ, उहाँको दर्शन गर्ने, ती पनि फाइदा छन् त्यहाँनिर, होइन? अनि यहाँ आइसकेपछि आफूलाई हवन वा अर्चन अथवा हवन अर्चन दुवै कहाँनिर सहभागी हुन इच्छा हुन्छ त्यहाँनिर आफू सहभागी हुने।
सबैलाई यहाँले आह्वान पनि गर्नुभएको छ। अब यहाँबाट जो सबै भक्तजनहरू गङ्गाजीमा गइसक्नु भएको छ, अब आज स्नान गरेर आइसके पश्चात आज जो 27 गते सुरुवातीको दिन हुने कार्यक्रमहरू सरसर्ती बुँदागत रूपमा बताइदिनुहोस्।
आज चाहिँ मूल रूपमा अहिले चाहिँ स्नान नै हो, पूर्व शुद्धि, यज्ञपूर्वको शुद्धि। अब हामी कौशिकी नदीमा जान्छौँ, त्यहाँ 10 विध 10 प्रकारले स्नान गर्छौँ, अनि नान्नी श्राद्धहरू इत्यादि सबै त्यहाँ हुन्छ। त्यसपछि जल लिएर आएर हामी यज्ञ मण्डपमा प्रवेश गर्छौँ, पूजा अर्चना हुन्छ आज।
पूजा अर्चना हुन्छ र बेलुकी 4:15 बजेतिर अग्नि स्थापना हुन्छ। आजको कार्यक्रम यही हो। अनि भोलि बिहानदेखि बिहान 6 देखि 8 बजेसम्म पूजा अर्चना हुन्छ। त्यसपछि यज्ञ सुरु हुन्छ। यज्ञ सुरु भएर 12 बजीसम्म यज्ञ चल्छ। बिचमा 1 घन्टा विश्रामको लागि यज्ञ हुँदैन। त्यसपछि फेरि यज्ञ हुन्छ अर्को 2-3 घन्टा। अनि साँझ 4 बजेपछि 4 बजेपछि लगभग लगभग त्यो भोलिको यज्ञ, हरेक दिनको यज्ञ भने अब यो दैनिकी हो। अनि भोलिको यज्ञ चाहिँ पुरा हुन्छ। अनि यहाँ जो तल हाम्रो कार्यक्रम स्थलहरू छन्, मण्डपहरू छन्, त्यहाँ आउनुभएका भागवत, भक्तमाल, रामायणका विशारदहरू जो हुनुहुन्छ उहाँहरूले त्यहाँ कथा प्रवचन गर्नुहुन्छ। अनि साँझ 7 बजे उपरान्त आएको विशेष सांस्कृतिक टोलीले रामलीलाको झाँकी प्रदर्शन गर्छ राति 10 बजेसम्म।
यो कार्यक्रममा चाहिँ एउटा वैदिक विधिका कार्यक्रम, कथा वाचन ज्ञानका कार्यक्रम र अन्य मनोरञ्जनात्मक जुन एउटा लीला झाँकीहरूका कार्यक्रमहरू पनि छन्।
सत्सङ्ग।
अहिले यतिखेर हाम्रा दर्शकहरूलाई के भन्नुहुन्छ अन्त्यमा तपाईँको शब्द?
म यो कलियुगमा हामी त्यो भाग्यमानी हौँ, साधारण मान्छेका बिचमा हामी त्यो भाग्यमानी हौँ जो पहिलो त हामी नेपाल देशमा छौँ, यति पवित्र देशमा छौँ, त्यसमाथि यत्रो महान यज्ञ हुँदैछ, आएर कर्ता बनेर बस्न सकिएन, यहाँ आएर दर्शन मात्र गर्नु। बराहक्षेत्र त यस्तो ठाउँ हो जहाँ बराह पुराण भनिएको छ, आएर एक रात बस्दा पनि सत्ययुगमा 10,000 वर्ष गरेको तपस्या बराबर फल प्राप्त हुन्छ भन्ने छ। त्यसमाथि यत्रो विशाल यज्ञ यहाँ महायज्ञ भइराखेको छ। यो यत्रो महायज्ञ भइराखेको बेलामा यति पहिलो पृथ्वीमा रहेको पहिलो धराधाम भगवानको यहाँ आउनु सबै किसिमले पुण्य प्राप्त गर्नु। बिहानमा आएर चटक त्यहाँ जाने, कोशी स्नान गरेर आउने, यहाँ यज्ञ मण्डपमा दर्शन गर्ने, यज्ञ पुरुषको दर्शन गर्ने, आएका साधु सन्त महात्माहरूको दर्शन गर्ने, योभन्दा पुण्य यो त घर बसी बसिकन हातमा आइरहेछ, बसी बसिकन कहीँ जानै छैन, बिना प्रयास नै भगवत कृपा र हाम्रा गुरुदेवका सत्सङ्कल्पले यो हरेक मान्छेको लागि उपलब्ध अवसर हो। यति महान र यति दुर्लभ अवसर, यसलाई मैले भने एक त 705 वर्ष अगाडि बल्ल अहिले हुँदैछ, अब अर्को कति सय या हजार वर्ष यो हुन सक्दैन थाहा छैन क्या। किनभने हामीले बुझेको भारतमा ठुला ठुला धाम छ भन्छौँ हामी, बडे बडे सन्त महापुरुषहरू भारतमा हुनुहुन्छ भन्छौँ हामी, त त्यही भारतमा 705 वर्षसम्म किन हुन सकेन त? किन अहिले नेपाल जस्तो सानो देशको यो पनि सानो चतरा यत्रो सानो ठाउँमा कसरी सम्भव भयो त भन्दा ती सत्पुरुषको यहाँ उपस्थिति थियो, त्यस कारणले सम्भव भयो। यस्ता सत्पुरुषहरू त्रिशु लोकेशु दुर्लभ भन्नुहुन्छ शिवजीले, तिनै लोकमा दुर्लभ हुन्छन्। त्यो तीन लोकमा दुर्लभ हुने यस्ता सत्पुरुषहरू छिनछिनमा आउने जाने भइरहने हुने होइन, एउटा प्रयोजनको लागि लामो कालखण्डमा एकपटक आउँछन्। त्यो संयोग अहिले जुरेको छ। त्यस कारणले हरेक मानिसहरू जसले यो संवाद अहिले मुकुन्द भाइ र मेरो संवादलाई हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ, हेर्नु समय त बिहानमा कोही मान्छे 7 बजीसम्म सिर गोडेर सुत्यो, 7 बजी उठ्यो, ऊ 7 बजी उठ्यो भने उसो घडी पनि 7 बजी हुन्छ। कोही मान्छे 5 बजी उठेर नित्य कर्म केही गर्छु, ध्यान आराधना गर्छु भन्यो भने त्यो समयमा उसो घडी पनि 7 बजी हुन्छ, दुईटैको घडीमा 7 बजेको हुन्छ। तर एउटाले पूर्ण आत्मिक लाभ दिएको हुन्छ, एउटाले प्रमाणमा समय बिताएको हुन्छ, समय दुईटैको बितेको हुन्छ। यो कुरालाई मनन गरेर हरेकले एकचोटि भए जसरी पनि समय मिलाएर खुर्पीमा आउने, दर्शन गर्ने र यो लाभ पुण्य प्राप्त गर्नको लागि म सबैमा अनुरोध गर्दछु।
धन्यवाद यहाँलाई। हामी पुनः तपाईँका विचारहरूलाई फेरि जोड्दै जानेछौँ।
हस्, धन्यवाद, धन्यवाद।
दर्शकहरू, अहिले यतिखेर यहाँहरूले देख्नुभयो र सुन्नु पनि भयो कि हामी बीच यस अनुष्ठानका जुन यो अनुष्ठानलाई अत्यन्तै दिव्य बनाउन लागि पर्नुभएका प्रवक्ता गोविन्द बाबु तिवारी र हामीले यस क्षेत्रबाट कार्यक्रम प्रस्तुत गरिरहेका छौँ। मेरो पृष्ठभूमिमा यहाँहरूले देख्न सक्नुहुन्छ नौतले मन्दिर र यहाँ हवनको लागि यो तयारी गरिएको छ र यो सँगै यी विविध विषयहरू म यहाँहरूमाझ जानकारी गराइ नै रहनेछु। प्राइम टेलिभिजन हेर्दै गर्नुहोला। हामी यो कार्यक्रमलाई अझै यहाँबाट स्नानका कुराहरू र यो कार्यक्रममा सरिक कसरी भइरहेका छन् भक्तजनहरू भन्ने विषयमा यहाँहरूमाझ निरन्तर जोड्दै जानेछु। चतरा धामको यो दिव्यतासँगै यो दृश्यले यहाँहरू सबैलाई स्वागत गरिरहेको छ। यो चतरा धाममा सुरु भइरहेको श्री राम तारकब्रम्ह महायज्ञको मूल द्वारको रूपमा यो रहेको छ। जब भक्तजनहरू यो द्वारबाट भित्र प्रवेश गर्नुहुन्छ, भित्र प्रवेश गरिसके पश्चात एउटा अनौठो दृश्य हामीले देख्न सक्दछौँ। यो दृश्य हो नौतले मन्दिर रहेको छ। यसभित्र 108वटा कुण्ड रहेका छन् र।
दर्शकवृन्द, यो मन्दिरभित्र 108वटा कुण्ड रहेका छन्। यिनै कुण्डहरूमा 16 करोड हवन हुँदैछ। जुन हवन गरिसक्दा जौ, तिल र घिउ लगायत त्यहाँ विभिन्न तत्त्वहरू मिसाएर हवन गर्दा त्यो अग्निबाट निस्किने धुवाले यो ब्रह्माण्डलाई नै एक प्रकारको अक्सिजन लगायत हामीलाई जो प्राणीहरूलाई आवश्यक पर्ने तत्त्वहरू त्यहाँबाट उत्पन्न हुन्छ र जसबाट चाहिँ लोक कल्याणको जुन अभियान राखिएको छ। त्यस्तै गरी 108 कुण्डभन्दा ठिक्क अगाडिपट्टिको यो दृश्य यहाँहरूले देख्न सक्नुहुन्छ। बडा हनुमान स्वयं साक्षात बडा हनुमान विराजित रहनुभएको छ। यो कुम्भको बेलामा स्थापना गरिएको साक्षात बडा हनुमानको यो मन्दिर अगाडि यहाँले देख्न सक्नुहुन्छ भक्तजनहरू पर्यटकीय आनन्द लिइरहनु भएको छ। यहाँ आएर भगवानको साथमा फोटो खिचाउने, सेल्फी खिच्ने लगायत विभिन्न रमाइला दृश्यहरू भइरहेका छन्। र यो मन्दिरभित्र म यहाँलाई जानकारी गराउन चाहन्छु र सुनाउन पनि चाहन्छु। मेरो नेपथ्यमा यहाँहरूले सुनिरहनु भएको छ श्रीराम जय राम जय जय राम, श्रीराम जय राम जय जय राम। यो पावन मन्त्र यहाँ अटुट रूपमा गुन्जिरहन्छ। यो कहिले नरोकिने ध्वनि श्रीराम जय राम जय जय रामको यो ध्वनि देख्न सकिन्छ। र यो अहिले म जुन हनुमान मन्दिर रहेको छ यहाँबाट दाहिनेतर्फ भने यहाँ यज्ञ मण्डप पनि रहेको छ अगाडिपट्टि। यो यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हामी दृश्यको माध्यमद्वारा यहाँहरूलाई प्रस्तुत गर्दै जानेछौँ र यो परिसरभित्रका यी अत्यन्तै आनन्ददायक दृश्यहरू हामीले यहाँहरूमाझ जानकारी गराएका छौँ। यो चतरा धाममा भव्यताको साथमा फागुन महिनाको 7 गतेसम्म सञ्चालन हुने दिव्य अनुष्ठान र यो अनुष्ठान परिसरभित्रका दृश्यहरू आज हामीले यहाँहरूमाझ जानकारी गराएका छौँ र यहाँका अन्य महत्त्वहरू पनि थुप्रै रहेका छन्। यहाँका यी महिमाहरूलाई हामीले बयान गरेर साध्य छैन, तैपनि हामी प्राइम टाइम्स टेलिभिजनको माध्यमद्वारा प्रत्यक्ष प्रसारणको रूपमा यहाँहरूमाझ जानकारी गराउने जमर्को गरिरहेका छौँ र यो अनुष्ठानमा के कस्ता गतिविधिहरू हुन्छन् यसलाई म निरन्तर जोड्दै जानेछु। यहाँहरूले अगाडि देखिरहनु भएको छ सिद्ध महायोगी सद्गुरुदेवको पनि आगमन भएको छ। उहाँले पनि यो अनुष्ठानमा अब स्नानको लागि जाँदै हुनुहुन्छ। हामी गुरुदेवसँग केही कुराकानी गरौँ। गुरुदेव, स्वागत छ यहाँलाई।
श्री राम तारकब्रह्म महायज्ञको अब आज वसन्त पञ्चमीको पावन घडीमा हामी आरम्भ गर्न गइरहेको छौँ। यस आरम्भकालमा हजारौँ भक्तहरूको साथमा हामी अहिले कौशिकी तटमा जाँदैछौँ। कौशिक तटमा चाहिँ सबभन्दा पहिले हामी हेमाद्री सङ्कल्प गर्छौँ, जो बृहद हुन्छ र दिव्य हुन्छ। त्यसपश्चात 10 विध स्नान गरेर बाँकी कार्यक्रम गर्दै उहाँबाट कौशिकीको जल भरेर हामी यज्ञ मण्डपको परिसरमा आएर अनि पञ्चपूजा आदिको प्रक्रिया गर्छौँ। लगभग हामीलाई 4 घन्टा लाग्छ सब प्रक्रिया गरेर, तब मण्डप प्रवेश गर्छौँ। मण्डप प्रवेश गरेर मण्डप पूजा आदि गर्दै अनि अग्निमन्थन वेद मन्त्रद्वारा वेदध्वनिको साथ अग्निमन्थन गरेर हामी अग्नि प्रकट गरेर अग्नि स्थापना गर्ने आजको कार्यक्रम रहेको छ। धन्यवाद।
गुरुदेव, यो जस्तो कि हजुरको पछाडि हजारौँ भक्तजनहरूलाई पछ्याएर जुन उहाँहरूलाई चाहिँ निरन्तर रूपमा पछि लगाएर यहाँले चाहिँ एउटा पुण्यको कर्म गरिरहनु भएको छ, के कर्म गरिरहेको छु जस्तो भान हुन्छ तपाईँ आफैलाई चाहिँ के छ?
यो त हाम्रो जीवनको कर्तव्य हो, कर्तव्य कर्म गर्दैछौँ। मनुष्य भएर जन्म लिएपछि आत्म साक्षात्कारको बाटोमा लाग्नुपर्छ। केवल भोजन खाने बाटो त शरीरको पोषणको बाटो हो, यो त पशुले पनि गर्दछ। त्यसकारणले हामी गर्दै जो छौँ त्यो नरबाट नारायण बन्ने कार्य हो। यसैमा हामी सबै लाग्दैछौँ। सबैलाई यसमा आह्वान गर्छौँ। धन्यवाद।
धन्यवाद गुरुदेव। दर्शकहरू, गुरुदेवको साथमा यहाँहरूले देख्नुभएको छ भक्तजनहरू अगाडि बढिरहनु भएको छ र यहाँलाई पनि म त्यस क्षेत्रतर्फ सँगै लिएर गइरहेको छु र साथमा यो तारक ब्रह्ममा सरिक गराइरहेको छु।
देख्न सक्छौँ भक्तजनहरू त्यो गङ्गाको तटमा यसरी झन्डा लिएर झन्डा फर्काउँदै सद्गुरुदेवको पछाडि लागेर मुक्तिको निमित्त अनि यो ब्रह्माण्डमा ब्रह्माण्ड शुद्धिको निमित्त यो अनुष्ठानमा सरिक भइरहेका कुराहरू हामीले भक्तजनहरू स्नानको लागि यो बिहानको समयमा र आफ्नो जीवन धन्य बनाउन लागि पर्नुभएको हामी देख्न सक्छौँ। र यो अनुष्ठानको विषयमा अत्यन्तै आनन्दसँग भक्तजनहरू यो पछाडि लामबद्ध भएर बस्नको लागि उहाँहरू तयारी हुनुभएको छ। हामी देख्न सक्छौँ रातो, पहेँलो, सेतो र कालो पनि झन्डाको साथमा भक्तजनहरू लागि पर्नु भएको छ र यो अनुष्ठानमा सरिक हुनको लागि आउनुभएको छ। सबैको मुखमा सीताराम भन्ने मन्त्र सबैले जपिरहनु भएको छ। मैले देख्दैछु नेपाल को तर्फबाट नेपालका विभिन्न तह तबकामा रहेका व्यक्तित्वहरू पनि यो अनुष्ठानमा सरिक भइरहनु भएको छ। कलाकारदेखि लिएर सर्वसाधारण र कुनै नेतृत्व समेत सम्हालिसकेका व्यक्तित्वहरू पनि अहिले यो अनुष्ठानमा सरिक हुन र कौशिकी स्नानको लागि भएको मैले देख्न सक्छु। उच्च पदस्थ अधिकारीहरू पनि यो अनुष्ठानमा सरिक भइरहेको हामीले देख्न सक्दछौँ र विशेष सुरक्षा व्यवस्था पनि भक्तहरूको लागि गरिएको छ। त्यस्तै गरी साधु सन्तहरू देशबाट मात्र होइन विदेशबाट पनि साधु सन्तहरूको आगमन भएको छ। भक्तजनहरू पनि नेपालबाट मात्र होइन विश्वकै विभिन्न क्षेत्रबाट यो कार्यक्रममा सरिक हुन आउनुभएको हामीले देखिरहेका छौँ र सम्पूर्णको शब्द, सम्पूर्णको स्वरमा सीताराम भन्ने शब्द छ, अत्यन्त पवित्र शब्द, जुन शब्दले नै मानिसलाई यो लोक र परलोक दुवैतर्फ मुक्ति प्राप्त हुन्छ भन्ने जनविश्वासको साथमा रहेको छ। अनौठो दृश्य अब केही बेरमा हामी स्नानको तर्फ पनि लैजान्छौँ। यहाँ के के हुन्छन् यी दृश्यहरूको लागि तपाईँहरू प्राइम टेलिभिजन हेरिरहनुहोला। दर्शकहरू, यो अनुष्ठानमा सरिक हुनुभएका भक्तजनहरू साथमा हुनुहुन्छ। म उहाँहरूको बिचमा प्रवेश गरिरहेको छु। यहाँहरूले देख्न सक्नुहुन्छ, मैले भनिसकेको छु यहाँहरूलाई, नेपाल, भारत लगायत विश्वका विभिन्न क्षेत्रबाट आउनुभएका भक्तजनहरू, उच्च पदस्थ अधिकारीज्यूहरू पनि यो अनुष्ठानमा सरिक भइरहनु भएको हामी देख्न सक्छौँ। र उहाँहरूसँग हामी केही कुराकानी गर्ने जमर्को पनि गरिरहेका छौँ। एकजना भक्त मेरो साथमा हुनुहुन्छ अहिले यतिखेर, म उहाँसँग केही कुराकानी गर्छु। स्वागत छ यहाँलाई।
सीताराम, म रामेछापबाट।
कहाँदेखि आउनुभयो तपाईँ? रामेछापदेखि यो अनुष्ठानमा सरिक हुन किन आउनुभयो यहाँ?
यो महायज्ञ धेरै वर्ष पछाडि, करिब 500-700 वर्ष पछाडि हुन लागिरहेको छ र यो महायज्ञमा सहभागी हुने उत्कट अभिलाषा भएर सहभागी।
के प्राप्त गर्नुहुन्छ तपाईँले यो अनुष्ठानमा सरिक भएर?
यो आफ्नो लागि त आफूलाई छँदैछ र त्योभन्दा पनि ठुलो राष्ट्र कल्याण, विश्व कल्याणको सन्देश यो जानकीको भूमि, गौतम बुद्धको भूमिबाट विश्वभर फैलाउने सत्सङ्कल्पलाई साकार बनाउनुको लागि म
के भन्नु, जस्तो अहिले तपाईँ यो अनुष्ठानमा अब स्नान गर्न चाहनुहुन्छ, स्नान गरेर आउनुहोस्, फेरि हामी कुरा गर्छौँ तपाईँहरूसँग। दर्शकहरू, अहिले भक्तजनहरू स्नानको लागि अगाडि बढ्नु भएको छ र अब हामी उहाँहरूले स्नान गर्नुभएका दृश्यहरूलाई पनि प्रस्तुत गर्नेछौँ र अझै पनि यो व्यवस्थाहरू मिल्दैछ, मिलाइँदैछ र कौशिकी नदीको स्नान जुन एउटा अत्यन्तै दुर्लभ स्नान हो, सातवटा गङ्गाहरू जो सात कौशिकीहरू, सात स्नान, सात कौशिकीको स्नान भइसके पश्चातको जुन यो कौशिकी सप्त कौशिकी स्नानको कार्यक्रम रहेको छ र म यहाँहरूलाई यो भित्रका अत्यन्तै रमाइला दृश्यहरू र यी दृश्यहरूका जुन दृश्यभित्र के कस्ता कुराहरू भइरहेका छन् भन्ने विषयमा जानकार गराइरहेको छु यो परिसरबाटै। यहाँहरूले भक्तजनहरूको बिचबाट म बाहिर निस्किएको छु। अत्यन्तै उत्साहको साथमा भक्तजनहरू आउनुभएको छ र यहाँ मातृशक्तिहरू पनि हुनुहुन्छ, उहाँहरूसँग पनि म केही कुराकानी गर्ने जमर्को गरिरहेको छु। हाम्रो यहाँ मातृशक्तिहरूलाई मैले आमा स्वागत छ।
सीताराम सीताराम सीताराम।
आउनुभयो तपाईँ?
हामी चितवनबाट।
चितवनदेखि कतिजनाको समूहमा आउनुभयो?
चितवनबाट हामी 180 जना।
180 जना आउनु भएको छ। के हो आमा, यो किन तपाईँहरू चाहिँ यसरी चितवनदेखि अहिले यो चतरा धाममा आउनु भएको छ, के हो?
तारक बाम यज्ञको लागि अनुष्ठान, हामी यज्ञ गर्नलाई
यो अनुष्ठानमा के के भन्नुभएको छ, गुरुदेवले के गर्नु भन्नुभएको छ अनि के पाइन्छ जस्तो लाग्छ तपाईँलाई?
भगवान प्राप्ति हुन्छ, भगवानसँग भेट हुन्छ।
अभिलाषा गर्नुहुन्छ। आमाले के भन्न खोज्दै हुनुहुन्छ?
यो अनुष्ठान वातावरण सफा हुन्छ, स्वच्छ हुन्छ, हराभरा हुन्छ। अहिले यो ओजोन तहमा च्यापिँदै गयो अनि भाँसियो पातलो हुँदै गयो। यो यज्ञ गरेपछि वातावरण राम्रो सफा हुन्छ।
ओजन तह भनेको थाहा छ? के हो ओजन तह भनेको के हो?
भनौँ न आकाशको एउटा झिल्ली भनौँ न किसिमको त्यस्तो।
पक्कै पनि यहाँलाई साँच्चै नै दर्शकवृन्द, हामीले भर्खरै एकजना आमाका शब्दहरू सुन्यौँ, किनभने उहाँहरूलाई आफ्नो जीवन सँगसँगै प्राणीहरूको पनि कल्याण होस्, ओजन तहलाई चाहिँ त्यो राम्रो बनोस् भन्ने कामना उहाँको छ र त्यो चाहिँ उहाँले आफ्नै तरिकाबाट व्याख्या गरिरहनु भएको छ। तैपनि उहाँ यो लोक कल्याणको लागि लागिरहनु भएको हामीले देखिरहेका छौँ। अन्य भक्तहरू पनि यहाँ सँगै साथमा हुनुहुन्छ। एकजना बुढी आमालाई मैले देखेँ, म बुढी आमासँग कुरा गर्न चाहन्छु। आमा, स्वागत छ यहाँलाई।
हजुर, स्वागत छ।
कहाँदेखि आउनुभयो तपाईँ?
म चितवनबाट।
के गर्नको लागि आउनु भएको आमा यहाँ?
राम भगवान
राम भगवानसँग बस्न आउनुभयो। अनि राम भगवान भेट्नुभयो त? भेटिन्छ भन्ने आशामा हुनुहुन्छ आमा। यहाँहरूले देखिसक्नु भएको छ भक्तजनहरू जुन यहाँ व्यवस्था गरिरहनु भएको छ र भगवान प्राप्तिको लागि, भगवान भेट्नको लागि यहाँ भक्तजनहरू आउनु भएको छ। यी दृश्यहरूले छुट्टै प्रकारको आनन्द पनि यहाँ दिलाइरहेका छन् र भक्तजनहरूसँग कुरा गर्दै गर्दा एकजना बुढी आमा, मैले अर्कै आमालाई पनि भेट्टाएको छु, उहाँसँग पनि अलिकति केही कुराकानी गर्छु। आमा, म हजुरसँग अलिकति केही कुराकानी गरौँ।
हजुर, मैले अरू केही जान्दिनँ बाबु, एउटा श्रीराम र सद्गुरुदेव भन्न म त्यति जान्दछु बा, अरू म केही जान्दिनँ।
कहाँदेखि तपाईँ कहाँदेखि आउनुभएको?
म चितवनदेखि त,
चितवनका धेरै भक्तजनहरू हुनुहुन्छ यसले।
चितवन पारसनगरबाट। मैले केही जान्दिनँ, मैले एउटा राम मात्रै जान्दछु, अरू जान्दिनँ।
राम प्राप्तिको लागि आउनु भएको छ।
हजुर, राम प्रसाद।
पक्कै पनि यहाँहरूले देखिसक्नु भएको छ सम्पूर्ण भक्तजनहरू राम प्राप्तिको लागि, श्री राम प्राप्तिको लागि आउनुभएको छ र उहाँहरूका भनाइ र भावहरूलाई हामी यो दृश्य यहाँहरूमा आज देखाइरहेका छौँ, जुन दृश्यले आज हामी सबैलाई कौशिकी गङ्गाको तटमा श्री राम भगवानको प्राप्तिको लागि उपस्थित हुनुभएका भक्तजनहरू एक आपसमा क्रियाशील भइरहनुभएका र सरिक भएर यो अनुष्ठानलाई चाहिँ दिव्य बनाउन जागृत भइरहनुभएका दृश्यहरूलाई प्रत्यक्ष रूपमा देखिरहेका छौँ। सम्पूर्ण भक्तजनहरू कौशिकी स्नान गरेर श्री राम भगवानको प्राप्तिको लागि यहाँले देख्न सक्नुहुन्छ हजारौंको सङ्ख्यामा भक्तजनहरू यहाँ उपस्थित हुनुभएको छ। यहाँ व्यवस्थाको लागि अत्यन्त कठिनाई पनि भइरहेको महसुस गरिरहेका छौँ हामीले। गुरुदेवले निर्देशन गरिरहनु भएको छ र भक्तजनहरू कहिले अगाडि कहिले पछाडि गरेर जुन यो विधि पनि होला, यसरी स्नान गर्ने, अगाडि पछाडि आफ्नो शरीरलाई अत्यन्त एक्सर्साइज गरेर व्यायाम दिएर अनि स्नान गर्नुपर्ने यी विधिहरू पनि पक्कै पनि हुन सक्छन् र हामीले यो अनुमान गर्दै यस विषयमा हामी अझै जानकारी तपाईँहरूमाझ निरन्तर गर्दै जानेछौँ। यो दृश्यहरूलाई देखाइरहने क्रममा म अलिकति माथि आइपुगेको छु र यहाँबाट सम्पूर्ण कौशिकी गङ्गाको स्नान पनि छ, भक्तजनहरूको दृश्य पनि यहाँ हामी देख्न सक्छौँ र गुरुदेवले त्यहाँ स्नान गराइरहँदा मेरो साथमा अहिले दाई हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद छ।
हजुरको व्यवस्थापनको जिम्मेवारी के छ भाइ?
म पीठको उपाध्यक्ष भएको हैसियतले मैले व्यवस्थापन गर्नुपर्ने समग्र छ। तथापि पनि बसोबास, अतिथिहरूलाई चाहिँ रिसिभ गरिदिनु पर्ने, स्वयंसेवक परिचालन गर्नुपर्ने जिम्मेवारी मलाई दिएको छ।
कस्तो भइरहेको छ यो अनुष्ठान, कस्तो भइरहेको?
गर्न सक्ने प्रयास गरिरहेको छु, तर पनि अझ व्यवस्थित गर्नुपर्ने महसुस गरेको छु।
र हामी हाम्रो समग्र समूहगत रूपमा काम गर्ने हुनाले केही कुराहरू हामीले सुधार गर्दै लिएर जानुपर्छ भन्ने तयारीमा हामी लागेका छौँ।
705 वर्ष पछाडिको यो अनुष्ठान गर्नुभएको छ, कस्तो हुँदो रहेछ? 705 वर्ष पछाडि तपाईँले गर्दाखेरि के अनुभव अनुभूति चाहिँ गरिरहनु भएको छ?
पहिले गर्नुभएका ऋषिमुनिहरूको त्याग तपस्याको कारणले सायद धेरै सजिलो हुन्थ्यो होला। हामीलाई चाहिँ नि पहिलेको जस्तो व्यवस्था गर्न सजिलो चाहिँ छैन, तर सद्गुरु सिद्ध बाबाको जुन किसिमको सङ्कल्प छ त्यो सङ्कल्पमा हनुमानजीको कृपा छ र गुरु तत्त्वले हामीलाई चाहिँ ऊर्जा दिएको छ।
के छ अहिले तपाईँले यो अनुष्ठानमा सरिक हुन पाउनुभयो, कति गौरवान्वित हुनुहुन्छ तपाईँहरू आयोजक पनि?
आनन्द लागेको छ, साँच्चै भनौँ भने हर्ष विभोर छौँ। यो सकिएको दिन जतिको आनन्द अरू दिन सायद कुनै पनि आनन्दले हामीलाई समेट्न सक्छ जस्तो लाग्दैन।
भनेपछि अत्यन्तै आनन्दित हुनुहुन्छ तपाईँ।
बहुत आनन्दित छु, खुसी छौँ र यसमा रमाउन सक्ने वातावरण अझ सृजना होस् भनेर लागिरहेको छौँ।
अन्त्यमा हाम्रा दर्शकहरूलाई केही शब्दहरू राख्नुहोस् न, बोलाउनुहोस् न, कसरी बोलाउनुहुन्छ?
मेरो यो कुरा सुन्नुभएका कोही पनि आध्यात्मिक चिन्तन मात्रै वा भगवान्को नाम मात्रै लिन सक्ने कोही महानुभावहरू हुनुहुन्छ, जो दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ भने उहाँहरूले यो मौका गुमाउनु भयो भने मेरो विचारले उहाँहरूको जिन्दगी, उहाँहरूको जीवन अधुरो रहन्छ भन्ने मलाई लाग्दछ। त्यसैले म आग्रह गर्छु यो अवसरमा एकपल्ट एक घन्टा पनि यो अनुष्ठानमा तपाईँहरू सरिक हुनुहोस्, तपाईँहरू धन्य हुनुहुन्छ।
दर्शकहरू, साथमा यो अनुष्ठान र यो बीचको उपाध्यक्ष हुनुहुन्थ्यो श्याम दाई र उहाँसँग आज हामीले कुराकानी गरेका छौँ। यहाँ अगाडिपट्टि हामीले देख्न सक्नुहुन्छ, मलाई त एउटा परेड खेलिरहनु भएको जस्तो अनुभूति भइरहेको छ। सबैजना एउटा व्यायाम गरिरहनु भएको छ र आफ्नो शरीरलाई व्यायाम गर्दा गर्दै लगेर कौशिकी गङ्गामा डुबुल्की मार्दा त्यसबाट पाउने ऊर्जा पनि त्यही तवरबाट सबैले ग्रहण गर्छन् जस्तो मलाई लाग्छ। यसो हेर्दा हामीले सानो उमेरमा विद्यालयमा गएर आफ्ना गुरुजनहरूसँग शिक्षा ग्रहण गर्नुभन्दा अगाडि, त्यो कक्षा कोठामा प्रवेश गर्नुभन्दा अगाडि एक प्रकारको व्यायाम गर्दथ्यौँ र त्यस पश्चात गएर दिव्य ज्ञानका गङ्गामा डुबुल्की मार्न हामी विद्याको जुन एउटा मन्दिरमा पुग्थ्यौँ। त्यस्तै गरी अहिले यहाँ पनि कौशिकी स्नान र यो ज्ञानको गङ्गामा डुबुल्की मार्नुभन्दा अगाडि भक्तजनहरूले जुन त्यो परेड गरिरहेको देख्दा र उहाँहरूले अगाडि फर्की पछाडि फर्की आफ्नो दायाँ मोड भनेर चाहिँ जुन गुरुदेवले दिनुभएको जुन एउटा निर्देशनलाई सबैले पालन गरिरहेको दृश्य पनि हामीले यहाँ देखिरहेका छौँ। प्रत्यक्ष रूपमा त्यहाँका दृश्यहरू र यो माथिल्लो क्षेत्रबाट हामीले देखिरहेका छौँ। कौशिकी गङ्गा प्रवाहित हुनुभएको छ र हजारौँको सङ्ख्यामा भक्तजनहरू यो तटमा बसेर जुन बयानको साथमा गएर स्नान गर्दै हुनुहुन्छ। पक्कै पनि यसले मानिसको शरीरमा गङ्गा स्नानको महिमा, महत्त्व र यो जुन गङ्गामा प्रवाहित भएको जुन एक प्रकारको ऊर्जा हुन्छ, शक्ति हुन्छ, त्यसलाई पक्कै पनि यी भक्तहरूले ग्रहण गर्दछन्। यो विषयमा अब दुई मत रहेको छैन। दर्शकवृन्द, यो आनन्द आज यहाँहरूमाझ हामीले प्रस्तुत गरिरहेका छौँ। प्राइम टाइम्स टेलिभिजनबाट प्रत्यक्ष रूपमा यो गङ्गाजीको तटबाट दृश्यहरू प्रस्तुत गरिरहेका छौँ। यो अनुष्ठानमा मैले अघि नै भनिसकेँ, देशका उच्च पदस्थ अधिकारीज्यूहरू, त्यसै गरी सर्वसाधारण भक्तजनहरू भक्तिको लागि आउनुभएको छ र साथमा कलाकारज्यूहरू पनि उपस्थित भएको छ। मेरो साथमा अहिले यतिखेर चर्चित अभिनेत्री दिपाश्री निरौला मेरो साथमा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
सीताराम।
सधैँ मण्डपहरूमा, ठुला ठुला मञ्चहरूमा हजारौँ भक्तजनहरूको साथमा हँसाउनको लागि उपस्थित हुने दिपाश्री निरौला आज कौशिकीको तटमा उपस्थित हुनुहुन्छ, किन?
आफै हाँस्न, आफै रमाउन, वास्तवमा आफै नरमाइकन अरूलाई हँसाउन सकिँदैन। र हामी सुख शान्ति समृद्धिको पछाडि चलिरहेका छौँ। सबभन्दा ठुलो कुरा आस्था हो र यो आस्थामा म पनि समाहित हुन चाहन्छु।
तपाईँ जुन आफ्नो आस्था बोकेर आफू पनि यो अनुष्ठान मैले छुटाउनु हुँदैन भनेर यहाँ आइपुग्नु भएको छ, यहाँ अन्य भक्तजनहरू देश तथा विदेशबाट आइपुग्नु भएको देख्नुभयो, के पाउनुभयो तपाईँले यहाँ?
कति ठुलो आस्था, सबभन्दा ठुलो कुरा चाहिँ मनमा उहाँहरूको जुन पुलकित आँखाहरू, जुन गुरुदेवसँगको समर्पित, र आज यो कौशिकी तटमा सबैजना स्नान गर्न आउनुभएको छ।
केही छ र त्यो विश्वासले नै हामी अडिएका छौँ, संसारी विश्वासले अडिएको छ। र प्रकृति, भगवान र ठुला ठुला ऋषिमुनिहरू, ठुला ठुला गुरुदेवहरूले जुन कुराहरू उहाँहरूले ध्यान गरेर एउटा ऊर्जा लिएर उहाँले समर्पित गरिरहनु भएको छ भक्तजनहरूलाई, त्यसकै फलस्वरूप आज हामी यहाँ छौँ। त्यस कारणले गर्दाखेरि सबभन्दा ठुलो कुरा त मन रहेछ। यो मन भन्ने कुरा चाहिँ जता बगायो त्यतै बग्दो रहेछ, खुसी जस्तै। त्यस कारणले गर्दा म चाहिँ के भन्छु भने मेरो पनि यो ठुलो आस्था, मेरा फेरि अब यो प्रदेश नम्बर 1 को म पनि एउटा चेली र म देशकै चेली, तर पनि प्रदेश नम्बर 1 मा जन्मिए म, जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी भने जस्तै आज यो ठुलो यस्तो कृष्णदास महाराजजी जो सिद्ध बाबा हुनुहुन्छ, उहाँले यो सोच्नुभयो, यसलाई सबै भक्तजनहरूले पुरा गरिदिनु।
दिपाजी, एउटा कुरा बताइदिनुहोस् न, तपाईँ कलाकार चर्चित हुनुहुन्छ होइन, तपाईँ जस्ता कैयौँ कलाकारहरू छन्, तर पनि तपाईँप्रति आज जुन यो सिद्ध बाबाको यो पीठप्रति र यो क्षेत्रप्रति जुन एउटा सद्भाव कहाँबाट जागृत भयो, कसरी तपाईँको यात्रा सुरु भयो, यो चाहिँ अलिकति हामीलाई बताइदिनुहोस् न।
वास्तवमा गुरुदेवसँगको यात्रा चाहिँ मेरो काठमाडौँदेखि नै हो र म गुरुदेवसँग नजिक नै थिएँ, सबै कुराहरू म सोधि पनि रहन्थेँ। तर यो तारकब्रह्म यो महायज्ञको लागि चाहिँ वास्तवमा भन्ने हो भने काठमाडौँमै एकदम धेरै ठुलो चर्चा र हाम्रो श्याम पौडेल दाइले चाहिँ नानी यो त मिस गर्नु हुँदैन है, किनभने यो 705 वर्षपछिको यो महायज्ञ लाग्न गइरहेको छ। यस्तो खालको ठुलो हामी किन हामी धर्मसँग कति धेरै नजिक छौँ, त्यस कारणले गर्दाखेरि पनि मलाई यहाँ आउन मन लाग्यो। र म चाहिँ एकदम मेरो बुवा आमाले चाहिँ मलाई यति धेरै यो धर्मसँग र संस्कारसँग यति धेरै जोड दिनुभएको छ कि म यो भागेर कहीँ पनि जान सक्दिनँ। त्यस कारणले गर्दा म सबभन्दा ठुलो कुरोको मनको कुरा हो। मन शान्त रहनको लागि मान्छेले जे गर्दा पनि हुन्छ, जहाँ जाँदा पनि हुन्छ, जुन धर्म अपनाए पनि हुन्छ, जुन कार्य गरे पनि हुन्छ, सबभन्दा ठुलो कुरो चाहिँ मन शान्त पार्नको लागि मनसँग जोडिनु।
मानिस सफलताको लागि अध्यात्मको प्रभाव कतिको पर्छ, तपाईँको दृष्टिमा के छ?
मैले अघि नै भने प्रकृति छैन, भगवान छैन भने हामी जन्म लिँदैनथ्यौँ। म त एकदमै ठुलो आस्तिक छु र म गुरुजन, ज्योतिष वर्ग सबैजनासँग यति धेरै नजिक छु कि केही कुरा छ र नै हामी छौँ, हामी त्यत्तिकै उत्पत्ति भएका होइनौँ। त्यस कारणले गर्दा म चाहिँ यस्तो कुरामा एकदम ठुलो विश्वास राख्छु र अध्यात्म भन्ने कुरा, अध्यात्म भनेको अनुशासन हो। अध्यात्ममा अनुशासनमा बसेपछि मान्छेहरू बिरलै जे पाए त्यो काम गर्दैनन्। र म सबैलाई आग्रह पनि गर्छु, आज टेलिभिजन हेरेर बसिरहनु भएको छ, सबभन्दा ठुलो कुरो अध्यात्ममा जोडिनु भनेको अनुशासित हुनु हो र अनुशासित भएपछि मान्छेले सबै सत्कर्म गर्छ।
दिपाजी, तपाईँसँग अन्य फेरि विविध विषयमा हामी चर्चा गर्छौँ। आज कौशिकी तटमा छौँ। प्राइम टाइम्स टेलिभिजन हेरेर बसिरहनुभएका दर्शकहरूलाई आज दिपाश्री निरौलाको यो कौशिकी तट आज अघि नै भन्नुभएको छ, मेरो जन्मभूमि, यो एक नम्बर प्रदेश त मेरो जन्मभूमि क्षेत्र हो, यो भूमिबाट तपाईँको सन्देश के छ?
हजुरहरूलाई सबैलाई सीताराम। सबभन्दा ठुलो कुरा चाहिँ जहाँ हुनुहुन्छ, जस्तो रूपमा हुनुहुन्छ, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् अनि मस्त रहनुहोस्। जिन्दगी भन्ने कुरा कसैले पनि देखेको छैन। जति आफ्नो जीवन छ त्यतिन्जेलसम्म सबैलाई राम्रो काम गरेर अगाडि बढ्नुहोस्, सत्कर्म गर्नुहोस्, सद्धर्म गर्नुहोस्। त्यस कारणले गर्दा भगवान तपाईँसँगै छ, मनमै छ। भगवानलाई खालि जागरुक गर्ने काम चाहिँ हामीहरूको हो। त्यस कारणले गर्दा सबैजनालाई भन्छु, मनदेखि भनौँ सीताराम।
महत्त्वपूर्ण समय दिनुभएको छ, आभार प्रकट गर्न चाहन्छु।
हस्, thank you so much. र टेलिभिजन हेरेर बस्नुहुने, प्राइम टेलिभिजन हेरेर बस्नुहुने आदरणीय दर्शक महानुभावहरू सबैले मनदेखि भनौँ सीताराम, जे भनौँ मनदेखि गरौँ सीताराम।
दर्शकहरू, अहिले भर्खरै मात्र हामीले चर्चित अभिनेत्री दिपाश्री निरौलाका आवाजहरू श्रवण गऱ्यौँ। यहाँ उहाँका जस्तै भाव बोकेर आएका अनेक क्षेत्रका व्यक्तित्वहरू छन्। सर्वसाधारण व्यक्तित्वहरूदेखि लिएर उच्च पदस्थ अधिकारी ज्यूहरू पनि यो अनुष्ठानमा सरिक हुनुभएको छ। त्यो दृश्य यहाँहरूले मेरो पृष्ठभूमिमा देख्न सक्नुहुन्छ र यी दृश्यहरू सँगसँगै अब हामी स्नानका क्रमहरूतर्फ यहाँहरूको ध्यान केन्द्रित गराउन चाहन्छौँ र स्नानसँगैका यी भावहरूलाई हामीले प्रस्तुत निरन्तर गरि नै रहनेछौँ। कौशिकी तटबाट, कौशिकीको तटमा बसेर यो श्री राम तारकब्रम्ह महायज्ञका चर्चा गरिरहँदा यहाँ स्नान गर्न आउनुभएका भक्तजनमध्ये एकजना विद्वान व्यक्तित्व मेरो साथमा हुनुहुन्छ, यज्ञाचार्य गुरुदेव समेत हुनुहुन्छ। अहिले यो अनुष्ठानको महत्त्वपूर्ण व्यक्ति गुरुदेव, स्वागत छ।
धन्यवाद।
यज्ञ आचार्य, यत्रो ठुलो अनुष्ठान 705 वर्ष पछाडिको अनुष्ठानको यज्ञाचार्य हुँदै हुनुहुन्छ, कस्तो अनुभूति भइरहेछ?
यो त एउटा अलौकिक अनुभूति हो। यसलाई हरिकृपा नै सम्झिनुपर्छ र सन्त महात्मा गुरुदेवहरूको आशीर्वाद हो।
गुरुदेव, के के हुन्छ भक्तजनहरूको उत्साह देख्दाखेरि? यो कार्यक्रम सुरुवात हुँदैछ, सुरुवात हुँदै गर्दा आज हामी तपाईँसँग कुरा गरिरहेका छौँ, कस्तो हुन्छ होला यो अनुष्ठान?
यो अहिलेसम्म हामीले आयोजन गरेका अनुष्ठानमा एउटा अलौकिक र एउटा अद्भुत रूपलाई लिएर आएका छौँ। यसमा पूर्ण वैदिक, पूर्ण विधान र पूर्ण स्वच्छता र सात्विकताले गर्ने आयोजन गरिएको छ। त्यसैले आज यहाँ यस यज्ञमा भाग लिने समस्त कर्ताहरू, होताहरू, यज्ञाचार्यहरूलाई सबैलाई यहाँ उपस्थित गरेर यो कौशिकीको पावन नदीको तटमा हामीले यहाँ दशविध स्नान, तीर्थ स्नान जसलाई भनिन्छ, दशविध स्नानद्वारा यहाँहरूको बाह्याभ्यन्तर, भित्र र बाहिर दुईटै शुद्ध पवित्र गराएर, अन्तःकरण शुद्ध गराएर त्यस पावन यज्ञमा बसाउनका निमित्त हामीले यहाँ तीर्थ स्नानको लागि व्यवस्था गरिरहेका छौँ।
गुरुदेव, तपाईँ त नेपालमा जन्मिएर भारतमा पनि धेरै समय बस्नुभयो, त्यहाँ अध्ययन सँगै फेरि पुनः नेपालको विभिन्न मठ मन्दिरहरू पुग्दै त्यहाँ भक्तजनहरूका भावहरूलाई बुझ्दै धार्मिक कर्ममा हुनुहुन्छ। के हो खास वास्तवमा यो नेपाल भूमिको महिमालाई तपाईँले कसरी बयान गर्नुहुन्छ?
मैले आफ्नो जीवनमा भारतवर्षमा धेरै यज्ञहरूको दर्शन पनि गरेको छु, यज्ञहरूमा समावेश पनि भएको छु। मेरा अनुभवमा यति सात्विकता, यति पूर्णता, यति वैधता, यति वैदिकता यज्ञहरूमा पाइँदैन। यहाँ श्री सद्गुरुदेव श्री सिद्ध बाबा महाराजका कृपाले र सबै भक्तजनहरूका सहयोगहरूले, आचार्यगणहरूका सहयोगले यस यज्ञमा चाहिँ जो पौराणिक कालमा, वैदिक कालमा जुन यज्ञको स्वरूपको वर्णन गरिएको छ, त्यो स्वरूप पूर्णतः हुबहु हामीले यहाँ प्रस्तुत गर्नका लागि कोसिस गरिरहेका छौँ।
तर भक्तजनहरू चाहिँ मुक्तिको लागि भनेर धेरै टाढा टाढा धाउने गर्छन्, नेपाल छोडेर धेरै भड्किरहेको जस्तो देखिन्छ। के भन्नुहुन्छ? अहिले हामी कौशिकी तटमा हेर्नुहोस् कति प्रवाहित भएकी छिन् यी कौशिकी गङ्गा, यो भूमिको र यहाँको महत्त्वलाई कसरी व्यक्त गर्नुहुन्छ यहाँले?
हो, हजुरले भने जस्तै हामी आफ्नो ठाउँलाई छोडेर चाहिँ मुक्तिको अथवा स्वर्गको कामना गरेर, भक्तिको कामना, प्रेमको कामना र धार्मिक अनुष्ठान पुण्यको कामना गरेर हामी विदेश गएर विदेशी तीर्थहरूमा जाने हाम्रो परम्परा चलेको छ र कतिपय मान्य तीर्थहरू पनि छन्, जानु पनि पर्छ। तथापि आफ्नै देशमा यस्ता यज्ञहरू गरेर पावन गरेर आफ्नै भूमिलाई तीर्थ बनाउन सकिन्छ। यो एउटा नेपाललाई नै पूर्ण तीर्थ र नेपालभित्र लुप्त र गौण रूपमा रहेका प्राचीन पौराणिक वैदिक तीर्थहरूलाई उजागर गर्नका निमित्त, त्यसलाई प्रकट गर्नका निमित्त यो एउटा वैदिक यज्ञको एउटा सुरुवात हो।
के भन्नुहुन्छ अहिलेदेखि हाम्रा दर्शकहरूलाई? हामी निरन्तर चर्चा गर्छौँ किनभने यज्ञाचार्य हुनुहुन्छ, तपाईँसँग विविध भावहरू हामीले प्राइम टाइम्स टेलिभिजनबाट प्रत्यक्ष प्रसारण गर्दा लिइ नै रहन्छौँ। अहिलेदेखिको लागि तपाईँको शब्द हाम्रा दर्शकहरूलाई के छ?
दर्शकहरूलाई यो छ कि हामीले हजुरहरूले सबैले मिलेर यो गरेको आयोजन अत्यन्त पावन र निर्मल छ र यस्ता यज्ञबाट सबै हजुरहरूलाई, देशवासीहरूलाई, नागरिकहरूलाई यज्ञको प्रत्यक्ष फल प्राप्त होस् र नेपालमा एउटा वैदिक स्थापना, वैदिक कालको स्थापना होस्, सुन्दरता होस्, सात्विकता होस्, समानता होस् र भेदभाव रहित समाजको सृजना होस्, एउटा सृजनशील समाजको सृजना होस्, जो मानवलाई चाहिने पर्ने सद्गुणहरू यस यज्ञका सन्देशबाट समस्त नेपालका नागरिकलाई प्राप्त गरून् र यस भूमिलाई, यो पावन देवभूमि, यो ऋषिहरूको भूमिलाई पुनः हामीले उहाँहरूकै अवस्थामा जो प्राचीन कालमा पवित्रता र सुन्दरता हाम्रो देशमा थियो, त्यही हामीले पुनः प्राप्त गरौँ। यो सन्देश मेरो समस्त नगरवासी, देशवासीहरूलाई, नागरिकहरूलाई छ।
धन्यवाद यहाँलाई। उहाँ हुनुहुन्थ्यो यस महाअनुष्ठानका यज्ञाचार्य गुरुदेव र उहाँले यो कौशिकीको तटमा बसेर यो नेपाल भूमिको महत्त्व र महिमालाई समेत हामीमा आज जानकार गराउनु भएको छ। र यहाँले देख्न
श्री राम तारकब्रम्ह महायज्ञ चतराधाम सुनसरी।
त्यसभित्रको ऊर्जालाई आफ्नो शरीरमा निहित गराएर जीवनलाई धन्य बनाउन क्रियाशील हुनुहुन्छ उहाँहरू र यी दृश्यहरूलाई हामी निरन्तर जोड्दै जान्छौँ। यहाँहरूले प्राइम टाइम्स टेलिभिजनको यो प्रत्यक्ष प्रसारण नछोड्नुहोला र यो अनुष्ठानको, यस अनुष्ठानभित्रका महिमाहरूलाई हामी निरन्तर जोड्दै जानेछौँ। श्री राम तारकब्रह्म ज्ञान महायज्ञ जुन यो महायज्ञ सञ्चालन भइरहेको छ, यसैको चर्चा गरिरहेका छौँ। एकजना युवा व्यक्तित्वलाई मैले देखेको छु, स्वागत छ यहाँलाई।
धन्यवाद।
कहाँदेखि आउनुभयो तपाईँ?
म काठमाडौँदेखि आएको।
किन आउनुभयो? काठमाडौँको त्यो सुख शैल होइन, त्यहाँका ती जुन एउटा सुख शैलको बिचमा त्यो कौशिकी गङ्गाको स्नानको लागि किन यहाँ उभिनु भएको छ?
सबै कुरा सुख सहल भौतिकवादले मात्र पुरा हुँदैन। हामी आध्यात्मिक जीवनको खोजीमा बिस्तारै लाग्दै जाँदाखेरि यो श्रीराम तारकब्रह्म महायज्ञ भइरहेको थाहा पाएर यसको स्नान गर्न विगत एक वर्षदेखि जप गर्दै र यसको सम्पूर्ण कार्यहरू सम्पूर्ण सिद्ध्याउनको लागि
कति मन्त्र जप गर्नुभयो तपाईँले
मैले 12 लाख मन्त्र एक वर्षमा जप गरेँ।
एक वर्षमा? हजुर। त्यो एक वर्ष अगाडिदेखि तपाईँले जब त्यो मन्त्र जप गर्नुभन्दा अगाडिको तपाईँको जीवन र यो एक वर्षको जीवनको फरक अन्तरलाई हामीलाई बताउन मिल्छ तपाईँले?
एकदमै मिल्छ। केही कुराहरू चाहिँ अन्तरङ्ग हुन्छ जुन भन्न सकिँदैन, तर बाहिरी रूपमा पनि जीवनलाई सन्तुलन बनाउनको लागि बिहान उठेर नुहाइ धुवाइ गरेर जप गरिसके पछाडि आफ्नो यौगिक कार्यहरू गरिसकेपछि दिनभरिको आफ्नो क्रियाकलापहरू नै छुट्टै हुने, त्यसको शुभ कार्यहरू हुने र सबै कुरा सोचेको कुराहरू बिस्तारै पुरा हुँदै जाने, आफ्नो जिन्दगीमा चाहिँ बिस्तारै सुख आत्मसन्तुष्टिहरू प्राप्त हुँदै जाने देखिएको छ।
अहिले यतिखेर तपाईँ भाग्यमानी हुनुहुन्छ, धन्य हुनुहुन्छ, के भन्नुहुन्छ हाम्रा दर्शकहरूलाई?
एकदमै भाग्यमानी र धन्य छु म। सम्पूर्ण यो यज्ञ चाहिँ फागुन 7 गतेसम्म चल्छ। सम्पूर्ण दर्शकहरू, सम्पूर्ण जसले हेरिरहनु भएको छ, एकपटक यो महायज्ञमा सहभागी हुन अनुरोध गर्दछु।
धन्यवाद यहाँलाई, जय होस्। धन्यवाद। र यी भावहरू हामीले प्रस्तुत गरेका छौँ र म अन्य व्यक्तित्वहरूलाई पनि उहाँहरूलाई निम्त्याउने क्रममा मैले यहाँ सँगै देखेको छु हाम्रो भोलाजी आइपुग्नु भएको छ, समितिको पनि जिम्मेवार व्यक्ति हुनुहुन्छ यो अनुष्ठानको। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद। जय सियाराम।
यो अनुष्ठानमा तपाईँ एउटा आयोजक परिवारमा रहेर कार्य गरिरहनु भएको छ, के भइरहेको छ जस्तो लाग्छ तपाईँलाई? र यो अनुष्ठान सुरु भइरहँदा अहिले कौशिकीको तटमा तपाईँले आफूलाई लागेका शब्दहरू के छन्?
जय सियाराम। प्राइम टेलिभिजनलाई लाइभ हेरिराख्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ, भक्त परिवारजन सबैमा जय सियाराम। र आज यो दिव्य धाम, पृथ्वीको पहिलो धराधाम चतराधाम कौशिकी नदीको तीरमा हामी सम्पूर्ण महायोगी सिद्ध बाबा आध्यात्मिक प्रतिष्ठानका सम्पूर्ण सदस्यहरू, सद्गुरुदेव परमपूज्य महायोगी सिद्ध बाबाका शिष्यहरू, भक्तजन परिवारहरू, देश विदेशबाट पाल्नुभएका सम्पूर्ण भक्त परिवारहरू एकै थलोमा बसेर श्रीराम तारकब्रह्म यज्ञ अनुष्ठानको आज पहिलो दिन श्री पञ्चमीको दिन आज सबै कौशिकको तीरमा बसेर यो हामी अहिले यो कौशिकी स्नानको लागि तयारी गरिरहेका छौँ। गुरुदेवले यो सम्पूर्ण व्यवस्था मिलाइराख्नु भएको छ। हजुर, यो यज्ञ विशेष गरी यो 705 वर्षपछि अहिले नेपालमा चाहिँ पहिलोचोटि भइरहेको छ यो यज्ञ।
तपाईँ पोखराबाट हुनुहुन्छ, यो यज्ञमा सरिक भइरहनु भएको छ। यो अनुष्ठानमा सरिक हुनुभएका भक्तजनहरू अहिले देशका विभिन्न क्षेत्रबाट आउनुभएको छ नि, सबैलाई के भन्न चाहनुहुन्छ?
यो यज्ञको शास्त्रका धेरै प्रमाणहरू पनि छन्। यो यज्ञ शुद्ध आफ्नो कल्याणको लागि सद्गुरुदेव परमपूज्य महायोगी सिद्ध बाबाले लागे सत्सङ्कल्पमा भइरहेको छ। हामी अन्य कल्याणको लागि त धेरै दौडेका थियौँ, हामी आत्मकल्याणको लागि जस्तो गर्दैन हरेक जीवको चाहिँ कल्याणको लागि, आत्मकल्याणको लागि यत्रो यज्ञ गुरुदेवले जुन आँट्नु भएको छ, सम्पूर्ण टिभी हेरिराख्नुभएका, लाइभ हेरिराख्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ, दिदीबहिनी, बुवा आमा सबैलाई यो माघको 27 गतेबाट 9 फागुनको 7 गतेसम्म जुनै पनि दिन आएर यो यज्ञको मात्र दर्शन गर्दाखेरि पनि धेरै नै यसले फल प्राप्ति रहन्छ। यहाँहरू सबैलाई चाहिँ हामी स्वागत पनि गर्न चाहन्छौँ।
धन्यवाद यहाँलाई। उहाँ हुनुहुन्थ्यो भोलाजी, उहाँ पोखराबाट हुनुहुन्थ्यो र सबैलाई निमन्त्रणा गरिसक्नु भएको छ। हामी कार्यक्रम प्रस्तुत गरिरहेका यहाँको भिडभाडलाई यहाँहरूले पक्कै पनि मनन गरिसक्नु भएको छ। भक्तजनहरू मुक्तिको निमित्त र जुन आध्यात्मिक लाभ उठाउनको लागि उहाँहरू निरन्तर क्रियाशील भइरहनुभएका यी दृश्यहरू पनि यहाँहरूमाझ हामीले प्रस्तुत गरिरहेका छौँ र उहाँहरू अब स्नानको लागि स्नानको तयारी गरिरहनु भएको छ। जय होस्।
दर्शकवृन्द, देशको एक नम्बर प्रदेशमा यो महत्त्वपूर्ण अनुष्ठान भइरहेको छ। कौशिकीको तटमा छौँ हामी अहिले। यतिखेर यो तटबाट यहाँका दृश्यहरू भक्तजनहरू हजारौंको सङ्ख्यामा मुक्तिको लागि र आफ्नो जीवन धन्य बनाउन श्रीराम तारकब्रह्म महायज्ञमा सरिक भइरहनु भएको छ। आज हामीले कौशिकी स्नानको महत्त्व प्रस्तुत गरिरहेका छौँ। हामी अन्य समयमा आउँथ्यौँ, आफ्नो समय अनुकूल मिलाएर कौशिकी स्नान गर्थ्यौँ, तर आज विधिपूर्वक स्नान भइरहेको छ। यसै क्रममा मेरो साथमा अहिले यतिखेर डिआइजी साफ हुनुहुन्छ। स्वागत छ डिआइजी।
धन्यवाद।
हजुरको क्षेत्रमा जुन यत्रो ठुलो अनुष्ठान भइरहेको छ, यसलाई सुरक्षाको दृष्टिले कसरी हेरिएको छ?
यो एक नम्बर प्रदेशको अन्तर्गत धार्मिक स्थल चतराधाम बराह क्षेत्रमा जुन यो वास्तवमा यो प्रदेशको लागि नै यो गौरवको विषय हो। र यस्तो धार्मिक कार्यक्रमको सुरक्षा प्रबन्ध गरेर त्यसको चाहिँ सुपरिचालन अनुगमन गरेर परिचालन गर्न पाउने मेरो लागि पनि यो गौरवको विषय हो। यो धार्मिक कार्यक्रमको सुरक्षाको लागि यहाँ एउटा प्रहरी उपरीक्षक साहबको कमान्डमा हामीले परिचालन गरेका छौँ। यहाँ आउने भक्तजनहरू, यहाँ आउने कार्यक्रम स्थल र यहाँ आउने सडक मार्गहरू, विभिन्न मार्गहरू हुँदै यहाँ बराह क्षेत्र आउने हाम्रो उहाँ सडक मार्गहरू छन्। ती सडक मार्गहरूमा सुरक्षा व्यवस्थापनदेखि लिएर यहाँ कार्यक्रम स्थलहरूको सुरक्षा व्यवस्थापनको हामीले प्रबन्ध गरेका छौँ।
यहाँले त हजारौँ कार्यक्रमहरूमा सरिक भइसक्नु भएको छ, धार्मिक अथवा अन्य अनुष्ठानहरूमा पनि। यो अनुष्ठानको महत्त्व तपाईँले के देख्नुभयो? यो अनुष्ठानको फरकपना के पाउनुभयो यहाँले?
अब यो अनुष्ठानमा जुन हिसाबले देश विदेशबाट त्यसदेखि महाकालीका कालो जनहरू यहाँ कालो आएको छ, त्यसले पनि यसको महत्त्व आफैमा प्रश्न हुन्छ। र यो यस्ता धार्मिक कार्यक्रमहरूबाट वास्तवमा समाजमा रहेका सामाजिक विकृति विसङ्गतिहरूलाई चाहिँ न्यूनीकरण गर्न र अपराध नियन्त्रण गर्न हामी प्रहरीलाई पनि ठुलो एउटा चाहिँ यो हाम्रो लागि पनि यो सकारात्मक पक्ष हो। र यस्ता चाहिँ धार्मिक कार्यक्रमहरूबाट मान्छेमा एउटा आध्यात्मिक ज्ञानको वृद्धि भएर जुन एउटा विकृति विसङ्गतितर्फ समाज गइरहेको छ त्यसलाई हामी चाहिँ न्यूनीकरण गरेर समाजमा अपराधहरू नियन्त्रण गर्न सकिन्छ भन्ने चाहिँ हाम्रो प्रहरीको तर्फबाट त्यो एउटा चाहिँ मेरो धारणा छ।
मलाई अन्त्यमा बताइदिनुहोस् न, यो 705 वर्ष पछाडि आयोजना भएको नेपालको गौरवान्वित अनुष्ठान, यो अनुष्ठानमा सुरक्षा जमात कतिको सङ्ख्यामा परिचालन गर्नुभएको छ? कस्तो छ यहाँको माहौल?
हामीले यो विभिन्न, मैले अहिले नै भने यहाँ आउने चाहिँ सडक मार्गदेखि लिएर विभिन्न कार्यक्रम स्थलहरू, विभिन्न चाहिँ स्पटहरूमा हामीले चाहिँ जनशक्तिहरू परिचालन गरेको अवस्था छ। त्यसकारण यो दैनिक कार्यक्रमको रूपरेखा अनुसार र दैनिक यो समय अनुसार र समय सारणी अनुसार यो विभिन्न सङ्ख्यामा हुन्छ, यति नै भन्ने छैन, तर हामीले ठुलो सङ्ख्यामा जनशक्तिहरू परिचालन गरेका छौँ।
सुरक्षित छ यो क्षेत्र?
तपाईँहरू निश्चयका साथ यहाँ चाहिँ निर्भीकताका साथ तपाईँहरू भक्तजनहरूले चाहिँ आफ्नो चाहिँ धार्मिक अनुष्ठानहरू, धार्मिक विधिहरू यहाँ गर्न सक्नुहुन्छ, त्यसमा कुनै चिन्ता तपाईँहरूले नलिनु।
अमूल्य समयको लागि धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो यो एक नम्बर प्रदेश क्षेत्रबाट यो अनुष्ठानमा सरिक भइरहनुभएका डिआइजी साहब मेरो साथमा हुनुहुन्थ्यो र अर्का पनि व्यक्तित्व मेरो साथमा हुनुहुन्छ। आफ्नो परिचय।
हजुर, म विराटनगर महानगरपालिकाको प्रमुख।
विराटनगर महानगरपालिकाको नेतृत्व गरिरहनु भएको छ। यो अनुष्ठानमा यो भेषमा सरिक हुनुभएको छ, किन तपाईँलाई यतिखेर यो कार्यक्रममा सरिक हुनुहुन्छ?
यो वास्तवमा नेपालको लागि यो अनुष्ठान श्रीराम तारकब्रह्म महायज्ञ यो नेपालको लागि गौरवको कुरा पनि हो र विश्वमै 705 वर्ष यता यो यज्ञ भएको थिएन र यो यज्ञ विश्व कल्याण हेतु, लोक कल्याण, जगत कल्याणको लागि यो महायज्ञ भएको छ। यसमा सबै जनसमुदायहरू, सबै धर्मावलम्बीहरू जो पनि यो महायज्ञमा उपस्थित हुन सक्छ। यसमा कुनै जातीय साम्प्रदायिक हिसाब र यसले सबैलाई जोड्छ, एउटा प्रेम, एउटा एकता, एउटा सद्भाव, आपसी मेलमिलाप र सहिष्णुता र भाइचारालाई जोडेर विश्व कल्याण हेतु, लोक कल्याण हेतु, समृद्ध विकासको लागि यो महायज्ञ वास्तवमा हुँदैछ। यसको लागि महासिद्ध बाबा किशनदासी महाराजज्यूको सङ्कल्प, उहाँको सपना, उहाँले यो यज्ञलाई एउटा हामी सबै सनातनीहरू सनातन धर्म मान्छौँ,
जो हामी लोक कल्याण चाहन्छौँ र जगत कल्याण चाहन्छौँ र मुलुकको समृद्धि र विकास चाहन्छौँ र आपसी प्रेम सद्भावलाई अझै जगाउन चाहन्छौँ।
तपाईँ नगर प्रमुख, तपाईँका भावमा जुन यो आध्यात्मिक जागरण र तपाईँहरूको क्षेत्रमा यो दिव्य अनुष्ठान हुनुले राष्ट्रलाई के दिइरहेको महसुस गर्नुभएको छ?
राष्ट्रलाई मैले अघि भने यो एउटा आपसी भाइचारा र एउटा समभावको लागि, लोक कल्याणको लागि र एउटा सकारात्मक सोचका साथ मुलुक अगाडि बढोस्। यो जुन हत्या हिंसा बढिरहेको छ र पाप बढिरहेको छ, यो हत्या हिंसा र दुर्भावबाट एउटा सकारात्मक सोचका साथ मान्छेलाई आपसी प्रेम, आपसी मित्रता, आपसी एकता र सकारात्मक सोचका साथ हामी अगाडि बढ्यौँ भने मुलुकमा समृद्धि सम्भव छ, लोक कल्याण सम्भव छ भन्ने उद्देश्यले हामी सबै लागिरहेको छौँ।
यो अनुष्ठानले के त्यो सद्भाव प्रवाह गरिरहेको पाउनुभयो तपाईँ सरिक हुँदा?
गरिरहेको छ। यहाँ देखिरहनु भएको छ, मेचीदेखि महाकालीसम्मका सबै नेपालीहरू मात्र होइन, विश्वदेखि नै विश्वका धेरै मुलुकहरूबाट क्यानाडा, अमेरिका, युरोपदेखि लिएर भारतका धेरै विद्वत वर्गहरू, महर्षिहरूको उपस्थिति छ, त्यहाँका पीठाधीशहरूको उपस्थिति छ। यो सङ्केत दिन्छ कि वास्तवमा नेपालको यो बारा क्षेत्रको काखमा रहेको यो कौशिकी नदीमा आज हामी सङ्कल्प गरिरहेको छौँ, यो अनुष्ठानको काखमा गरिरहेको छौँ। यसैले पनि सङ्केत दिन्छ कि यो यज्ञको कति महत्त्व छ भनेर।
यो समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद सर।
दर्शकहरू, अहिले हामी त्यो तटबाट, जुन कौशिकीको तटबाट विविध विषयहरूमा जानकारी गराइरहेका।